निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक कार्यक्रमलाई सफल बनाउन सम्पूर्ण सरोकारवाला र मतदातामा अनुरोध गरेको छ। उक्त कार्यक्रमका लागि अनलाइन मार्फत निवेदन पेश गर्न वा सम्बन्धित निर्वाचन कार्यालयमा सम्पर्क गर्न पनि आयोगले भनेको छ। निर्वाचन आयोगबाट स्वीकृत मतदाता नामावली अद्यावधिक कार्यविधि 2081 बमोजिम अद्यावधिक कार्यक्रम सञ्चालन हुन लागेको आयोगले जानकारी गराएको छ। उक्त कार्यक्रम बमोजिम गत चैत्र मसान्तसम्म 18 वर्ष उमेर पूरा भएका नागरिकको विवरणलाई वैशाख 1 गतेबाट अद्यावधिकको प्रक्रिया प्रारम्भ भइसकेको छ। मतदाताहरूको प्रारम्भिक नामावली भने आयोगको वेबसाइटमा प्रकाशन समेत भइसकेको छ। अब अद्यावधिक कार्य सम्पन्न भएपछि वैशाख मसान्तमा अन्तिम मतदाता नामावली प्रकाशन हुने आयोगले जनाएको छ। आयोगका अनुसार मतदाता नामावली अद्यावधिक प्रायोजनका लागि प्रकाशित प्रारम्भिक नामावलीमा त्रुटि भए सच्याउन र कुनै व्यक्तिको विरोधमा उजुरी दिनुपर्ने भए दिन सकिनेछ। त्यसैगरी एकभन्दा बढी स्थानमा नाम समावेश भएमा हटाउन तथा मृत्यु भएका एवं नागरिकता त्याग गरेकाहरूको नाम मतदाता नामावलीबाट हटाउन यही वैशाख 14 गतेसम्म सम्बन्धित निर्वाचन कार्यालय वा अनलाइन मार्फत निवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। यस अवधिमा पनि नयाँ नाम दर्ता तथा अद्यावधिक कार्य निरन्तर भइरहने पनि आयोगले स्पष्ट पारेको छ।